हेलो एभ्रिवान, ज्वजलपा, छपिं सकलें म्हफु ला? म्हफु धइगु आशा यानाच्वना, जि नं म्हफु। छपिं सकलेसित जिगु युट्युब च्यानलय् लसकुस यानाच्वना। So hello everyone, welcome back to my YouTube channel है। र आज चाहिँ म सालबारी आएर टक्कसँगले भ्लग स्टार्ट गरिरहेको छु। एज you can C, सालबारी जङ्गलको बिचमा छु म र सुषमा यता छ। आज हामी बुढाबुढीको डेटिङ होइन त? होइन त? कि होइन हौ? कोनि भन्दैछ। सो सरी है, डेटिङ चाहिँ होइन। हामी चाहिँ टक्क यो बाटो घुम्दै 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 चारली जाँदै थियौँ होइन। चारली चाहिँ किन भन्दाखेरि चाहिँ आज टक्क घरमा मोमो बनाएर खाने प्लान चल्यो। आज सोमबार छुट्टीको दिन होइन, र मौसमले पनि अति च्यालेन्ज गरिरहेछ। सिमसिम सिम पानी परिरहेछ, तर यो पत्ताहरूले चाहिँ मलाई अलिकति ब्लक गरिरहेछ पानीको होइन। सो हामी किमा लिनु चारली जाँदैछौँ, तर यो पानीले वाक्क दिक्क प्याक्क पुक्क लगाइसक्यो क्या। जतिखेर पनि पानी परेको परेकै परेको परेकै होइन। अस्तिको फोन पनि यही पानीले बिगारिदिएको होइन, पानी परेर परेर यसरी नै भिजेर नै फोन बिग्रियो होइन। यो पनि किनेको दिनदेखि दुई तिनचोटि भिजिसक्यो क्या। किनेको दिन पनि भिजेकै थियो, अब अहिले पनि भिजि नै रहेछ स्टिल। तर म भ्लग बनाउने चाहिँ छोड्दिनँ, जतिसुकै मोबाइल बिग्रियोस्, फुटोस्, टुटोस् होइन। So vlog will be continue होइन, म भ्लग चाहिँ रोक्दै रोक्दिनँ। सो मेरो सब्सक्राइबरहरूको लागि म त्यति चाहिँ गरिदिन्छु क्या। सो जस्तो सुकै फोन बिग्रियोस्, जेसुकै होस् होइन, तर भ्लग will be continue है। पानी स्टिल परिरहेछ, फोन भिजिरहेछ, नो प्रब्लम होइन। अब के गर्नु, भ्लग त कन्टिन्यू गर्नै पर्यो। सो यता सुषमा रेडी। सो अलिकति वाइड एङ्गलमा प्रब्लम हुँदो रहेछ होइन, ट्याक्कसँगले देख्दो रहेछ। सो ल जाउँ, आज मेरो ड्राइभर। सो गाइज, अब हामी चारलीमा गएर भेटौँ। या बिचमा एकछिन बस्छौँ होला। यहाँ जङ्गलभित्र चाहिँ अलिकति पानी नपरेको होइन, तर पानी चाहिँ ठुलै परिरहेछ, पत्ताहरूले छेकेको मात्रै हो। ल चलो चलो जाउँ जाउँ। आज चाहिँ दामी मोमो बनाएर खानुपर्छ, मौसमले पनि च्यालेन्ज गरिरहेछ। अनि टक्क लाएर आज सुप पनि खानुपर्छ टक्क होइन, जाडोमा सुप टक्क लाएर यस्तो दामी हुन्छ। सो म सुषमाको पछाडि बसेँ है त अब ट्याक्क। ल चलौँ चलौँ चलौँ। ल। यस्तो दामी शीतल भइरहेछ चिल, तर पानीले मात्रै बिचो क्या बोर गरिरहेछ होइन। अरू कुरा त त्यस्तै हो, फोनलाई ह्याम्पर गरिदिन्छ क्या बेसी जस्तो पानीले। अब भ्लगको लागि त जेसुकै होस् होइन, लड्दै भए पनि। आज बिहान पनि यतैतिर आएको थिएँ साइक्लिङ होइन, यस्तो भिजेर निछुक्कै भिजेर घर पुगेको थिएँ। नुहाइ धुवाइ फ्रेस गरेर खानासाना खाएर अनि फेरि निस्केको छु किमाको लागि। अब हाइवे त हिँड्नै मन लाग्दैन होइन, जङ्गलबाट हिँड्यो भने यस्तो हरियोपरियो हेर्दा पनि मनमा आनन्द हुन्छ, आँखा शीतल हुन्छ होइन। तपाईँहरूलाई पनि मजा आउँछ नि त यस्तो जङ्गलको ग्रिनेरी देख्दाखेरि होइन। त्यही भएर चाहिँ मलाई यस्तो नेचुरल बाटो हिँड्नु मन लाग्छ क्या। सो पानी अति नै पर्यो, अब लेन्समा पनि पानी पर्नु थाल्यो, धमिलो देखियो होला होइन। सो अब अलिकति अगाडि गएर भेटौँ है त। सो अलराइट गाइज, हामी चाहिँ एकछिन यहाँनिर ओत लाग्यौँ होइन, टक्कसँगले यो टिनमा। अनि बिहानभरि पनि म यहीँ बसेको थिएँ क्या, बिहान पनि आधी घन्टा जति यहाँ बसेको थिएँ, पुरा पानी परेकोले गर्दाखेरि। अनि अहिले पनि स्टिल सिमसिम पानी पर्दैछ। सुषमा चाहिँ जाउँ भनेर त्यहाँ अगाडि बसिरहेछ होइन। सो पानी चाहिँ पर्दै नै छ, तर अघि त्यो जङ्गलभित्र पनि पानी परिरहेको थियो, तर पत्ताले चाहिँ छेकेको थियो क्या। यहाँ पनि पानी पर्दैछ यार, अझै नजाउँ हौ अहिले एकछिन। पर्दैछ नि, यत्रो ठुलो पानी पर्दैछ अलि होइन। यहाँभन्दा अगाडि गयो भने त फेरि ओत लाग्ने ठाउँ पनि भेटिँदैन क्या। जाने र? ल, त्यही पनि जाउँ त। सो अलराइट, लु जाउँ। फोन चाहिँ भिज्नु थालिसक्यो फेरि। सो यो फोनकै टेन्सन क्या। पानी कत्रो परिरहेको छ क्या, यो रुखले गर्दा मात्रै नथाहा पाएको क्या। यहाँ बसौँ है एकछिन बरु। ट्याक्क लगाएर यहाँ बसौँ। यहाँनिर हाम्रो रेगुलर नास्ता घर। कस्तो छेउबाट लग्यो यार यसले। के छ दाजु खबर? पानीले भिज्यो यार, बरु एकछिन बसौँ यहाँनिर। दिदी सन्चै हुनुहुन्छ? ल, हामी सदाबहार हाम्रो टक्क। ओहो, यो घर त क्या दामी बनाइसकेछ नि त, चिटिक्क परेको। यहाँनिर त डेरी सेरी के बनाउन आँटेको छ दुधको। अह, क्या सही घर बनाएछ हेर, दुईवटा सटरको। सो पानी धेरै ठुलो पऱ्यो, भित्रै बसौँ।
कस्तो चिटिक्क बनाएको त्यो घर हेर त, अस्ति भर्खर बनाउँदै थियो, आज कम्प्लिट भइसक्यो। सुषमा चाहिँ यहाँ डोनट खान थालेछ नि त, अघिदेखि डोनट खानु जाउँ जाउँ भन्दै थियो, मन नआएको, त्यही भएर पानीमा भिज्दै जाउँ भनेर। अझै बनाउँदै हुनुहुन्छ हो दाजु? म त खाँदिनँ है, मलाई त नबनाउनु, भर्खर खाना खाएर आएको।
म खाने हो।
ल सो म चाहिँ नखाने, एकैचोटि मजाले भोक लागेको बेलामा भरे मोमो खाँदा त क्या आनन्द हुन्छ होइन त। त्यसरी पो खानुपर्छ त, पेट टन्न भएको बेलामा के खानु मोमो, चट्ट दिनभरि केही नखाने हो, आज पानी मात्रै खाने हो होइन। अहिले दिनभरि पनि के भन्नु, अहिले 3:30 बजिसकेको छ, भरे 7-8 बजीसम्म रेडी भइसक्छ, अनि मजा आउँछ क्या मोमो खानु। सो गाइज बाहिर चाहिँ पानी अति ठुलो पर्न थाल्यो फेरि, अनि हामी चाहिँ यहाँ टक्क ओत लागिरहेको छौँ यहाँ चिया पसलमा। हाम्रो सधैँ हामीलाई मिठो चिया खुवाउनु हुने दाइ है, बिहान साइक्लिङमा आउँदाखेरि यहाँ टक्क हाम्रो लागि चिया बनाउँदै हुनुहुन्छ दाइले। उता दिदीले टक्कसँगले डोनट, यहाँको फेरि अर्ग्यानिक डोनट हो यो, दामी डोनट हुन्छ। सो यो डोनट र चिया खाएर अनि यो पानी रोक्ने पर्खाइमा छौँ हामी, अब कतिखेर रोक्ने हो। सो गाइज केही नखाने भन्दा भन्दा यहाँको चिया चाहिँ नखाइ सकिनँ होइन। सो एक कप चिया चाहिँ टक्कसँगले खानै पर्ने भयो होइन। यहाँको चिया चाहिँ अति मिठो हुन्छ क्या, त्यही भएर यहाँ पर्खिँदा पर्खिँदा अल्छी लागेर एक कप चिया चाहिँ टक्क खाइदिउँ भनेर बसिरहेको छु। सुषमा चाहिँ उता डोनट खाँदैछ। खोइ हेलो, कतिवटा खाइसक्यो डोनट? आम्मा अघि दुईवटा खाइसक्यो, अझै दुईवटा खाँदैछ। ल भर्खर भात खाएर आएको, आम्मा कति अटेको पेटमा?
दुइटा होइन, एउटा तिनवटा भयो।
तिनवटा भइसक्यो, चारवटा भइसक्यो, तिमीलाई थाहा छैन। अघि दुईवटा खाएको होइन? ए 10वटा खानु सक्छ अरे, बाफ्रे, म त खाँदिनँ, म चाहिँ टक्क चिया खान्छु। टक्क मेरो चिया यहाँ छ नि, भरे गएर डाइरेक्ट मोमो खानुपर्छ है त। सो पानी रोक्ने चाहिँ नामै लिएन, पुरा पानी परेको परेको छ स्टिल होइन। र लास्टमा चाहिँ हामीले के डिसाइड गऱ्यौँ भने पुरै भिज्दै जाने भिज्दै आउने भनेर हामीले डिसिजन गऱ्यौँ होइन। अब चाहिँ हामी टक्कसँगले मोबाइल सोबाइल प्लास्टिकमा पोको पारेर अनि त्यसपछि ब्यागमा राखेर अनि मोबाइललाई डिक्कीभित्र हालेर अनि हामी चारेली लाग्छौँ होइन। अब बाटोको नलिने किनभने पानी ठुलो पर्दैछ होइन। सो स्टिल म कस्तो रिस्कमा भिडियो लिइरहेको छु होइन, पानीमै मोबाइल भिजाएर। अब हामी डाइरेक्ट चारेली जान्छौँ किमा लिएर, अब एकैचोटि घरमा भेटौँ है त। सो गाइस हामीले आज यो हदसम्म पार गरेको छौँ मोमो खानुको लागि होइन। पानी यत्रो परिरहेको छ नि त, त्यहाँनिर पानी बबालो परिरहेको छ होइन। अनि यहाँ हेर्नु न, पुरै भिजेर आइपुगेको छौँ त्यो तरिकाले। सो हामीले यत्तिको हद पार गरेको छौँ आज मोमो खानुको लागि। अनि सुषमालाई हेर्नु न, त्यहाँ पुरै भिजेर आइपुगेको छ यहाँनिर। सो मोमो चाहिँ यता पछाडि छ होइन। मोमो त्यो मासु झुन्ड्याएको चाहिँ देखाउनु नहुने रहेछ क्या, त्यो कम्युनिटी गाइडलाइन्स लाग्दो रहेछ, भिडियो डिलिट हुन सक्ने सम्भावना हुँदो रहेछ। त्यही भएर चाहिँ म अब त्यो भित्रको चाहिँ देखाउँदिनँ। सो त्यही हो, यत्रो पानी परिरहेछ ल, आम्मा सब रेनकोट लगाएर हिँडिरहेछ, हामी बिना रेनकोटमा यत्तिको छौँ। आम्मा पुरै भिजेर आइपुग्यो भर्खर चाराली। सो लेन्सहरूमा पनि पानी छ होला, भिडियो अलिकति डिस्टर्ब आइरहेछ कि के हो। सो अब चाहिँ एकैचोटि घरमा गएर भेट्नुपर्छ है त। सो अलराइट, हामी ट्याक्कै बिर्तामोड आइपुग्यौँ होइन। अनि सुषमा चाहिँ भित्र हटियाभित्र सब्जी किन्नु गएको छ, अनि पिठो सिठो के के किन्नु गएको छ होइन। र यहाँ आइपुग्दाखेरि चाहिँ थोप्पो पानी छैन क्या रोडमा, थोप्पो छैन। अब पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ, माथि कालो छ, तर रोडमा चाहिँ थोप्पो पानी छैन। हामी नित्रुकै भिजिरहेको छौँ क्या, यस्तो भइरहेको छ। अचम्म भइदियो, हामी नित्रुकै भिजिरहेको छौँ, यहाँनिर छैन पानी। यस्तो अब एकछिनमा पर्छ होला यहाँ पनि। So alright guys, we have already safely landed at home होइन। र अब चाहिँ हामी के गर्छौँ भने अब यता किचनमा सुषमा अभियसली मोमो बनाउनु बिजी भइहाल्छ होइन। अनि म चाहिँ के गर्छु भने so I'm gonna help Rosal with his studies है। धेरै दिन भयो उसलाई मैले पढाइमा नहेरेको र यहाँ बिर्तामोडमा अब पानी पर्नु थाल्यो। सो टेन्सन छ, यो पानी परेको बेलामा यो रेनी सिजनमा लुगा सुक्नुलाई गाह्रो छ। र केटाकेटीहरू तल एज you can C तिनीहरू क्रिकेट खेल्दैछ, पुरा पानी परिरहेछ, क्रिकेट खेल्दैछ। ओ रोजल आऊ माथि आऊ, अब होमवर्क गर्नुपर्छ, आऊ त फास्ट। सो केटाकेटीहरू तल क्रिकेट खेल्दैछ, पानी परिरहेछ। अब यहाँ भर्खर पानी पर्नु सुरु भइसक्यो। अब त्यही हो, अब सुषमा चाहिँ टक्कसँगले अब मोमो बनाउँछ किचनमा होइन। अब म चाहिँ रोजललाई एकछिन पढाइ सढाइ गर्नुपर्ने छ उसको, धेरै दिन भयो नि त मैले उसलाई नहेरेको पढाइमा। अब आज चाहिँ अलिकति गाइड गर्नुपर्ने छ। So catch you guys after some time है त। सो अल राइट गाइज, हाम्रो मोमो रेडी हुनु थालिसकेको छ है।
सो यता एक सेट पाक्नु आँटेको छ, यता अर्को सेट तयारी अवस्थामा। सो अब एकछिन टाइम लाग्छ। रोजो ए मलाई भनेको होइन, ल ठिक छ। यता चाहिँ हाम्रो रोजल स्टिल पढ्दै नै छ। ल टक्क, ल आज हाम्रो रोजलले पनि राम्रो पढ्दैछ होइन। ल ठिक छ, पढ पढ राम्रोसँगले पढ है त। ल मोमो पाक्दैछ, अहिले खानुपर्छ। सो अलराइट, एकछिनपछि पाकेपछि फेरि भेटौँ। So alright guys, we are almost ready है त। मोमो ट्याक्कसँगले रेडी भइसकेको अवस्था छ र आज हामी मोमो ट्याक्क यहाँ राखेर खाँदैछौँ होइन। सो यहीँनिर हामी भाग लाउँछौँ चारैजनालाई। सो सुप बटुकोमा सुप पनि रेडी भइसकेको छ। सो यो बफ मोमो एन्ड बफ सुप है ट्याक्कसँगले रेडी भइसकेको छ। अब ट्याक्क लाएर अब फेरि एज युजल हामी सेम ठाउँमा बसेर खान्छौँ होइन। अनि टक्क लाएर म चाहिँ टक्क राइडर पुनमको भ्लग हेर्दै थिएँ टिभीमा। सो काठमाडौँ घुमिरहेको अवस्था। सो दामी लाग्छ मलाई सुरक्षा केसी, राइडर पुनमहरू है, अनि अर्को रोशनी दामी लाग्छ क्या। So this girl are very nice क्या, बब्बाल राइडरहरू है। यस्तो केटी भएर यत्तिको चाहिँ हुनु पऱ्यो क्या, आमा केटाहरूभन्दा खतरा गरिदिन्छ क्या। अब भर्खर अस्ति रारा लेक पुगेर आएको होइन, कतिलाई थाहा होला नहोला। अनि बाई the way lady राइडरको कुरा गर्दाखेरि हाम्रो सुषमालाई पनि मिस गर्नु हुँदैन, ऊ पनि एमटिभी राइडर्स नै हो होइन। सो उसले पनि खतरा खतरा साइकल कुदाउन थालिसकेको छ, हो कि होइन?
स्टन्ट पनि गर्नु थालिसकेको छ भन्नु।
स्टन्ट अलिअलि उडाउन थालिसकेको छ। जे होस् अब यस्तो उमेरमा पनि यतिको गर्नु भनेको चाहिँ not the matter of jokes होइन। ठिक छ। सो भर्खर भर्खर सिक्दै थियो, अब त एक्सपर्ट भइसकेको छ। सो राइट, अब हामीले सुप राख्न थालिसकेको छौँ। मोमो स्टिल राखेको छैनौँ, मोमो हामीले यहाँ खानेकुरा यहाँनिर राख्नु आँटेको छौँ। सो अचार यो टाइपले बनाएको छौँ होइन। अब यसमा चाहिँ हामीले के बदम पनि हालेको छौँ, यसमा बदम हाल्छु भन्थ्यो, नहालेको, ठिक छ। सो अलराइट, पानी परेर साह्रै डिस्टर्ब भयो, एक दुईवटा आइटम किन्नु पाएन, हतार हतार भयो होइन। सो हामीले यहाँ सुप हालिसकेको छौँ। अनि त्यो के हो? मोमो नै हो। ल मोमो चाहिँ हामी यहाँनिर टक्क चारैजनालाई एकै ठाउँमा राख्न आँटेको छौँ। सो अलराइट गाइज, अब हाम्रो मोमो रेडी भइसकेको छ। आज यो स्टाइलले खाने है। सो सबैलाई एकै ठाउँमा राखेको छ ट्याक्क लाएर। अनि यो सुप पनि रेडी। सो अब विदाउट एनी डिले ट्याक्क अब मोमो खानु स्टार्ट गरौँ है त। ल बसौँ ल सबैजना। रोजु कम ल सुषमा बस, यो कोक राख त। सो यता अहिले यतिखेर हाम्रो टिभीमा भनेपछि कसको भ्लग चल्दैछ? सुरक्षा केसीको होला। सो राइट है, अब ठुलो ठुलो युट्युबरलाई जस्तै हामी जस्तो सानो युट्युबरलाई पनि सबैले सपोर्ट गर्नु पऱ्यो होइन। सो त्यही हो, अलिकति आश हुन्छ नि त यति मेहनत गरिसकेपछि। सो सबैजनाले सपोर्ट गर्नुहुन्छ भने हामीले आश लिएको छौँ नि त। सो त्यही हो, अलराइट, अब चाहिँ हामी स्टार्ट गर्नुपर्छ त्यो। ल धेरै दिनभरिको पर्खाइमा अब हामी सुरु गर्दैछौँ है त। सो अलराइट गाइज, अब सुरु गरौँ है त। अचार एकै ठाउँमा छ सबैको, ट्याक्क लाएर। So alright, this is my first bite, सुरु गरेँ है त। ल यो वाइड एङ्गलमा चाहिँ मेरो औँला देखिहाल्दो रहेछ क्या। र अहिले अलिक पानी छैन, बिस्तारै पानी हुन्छ। फेरि अर्को बाइट हानिदिउँ। यहाँ सबैले खायो भने रोजले 50वटा खान सक्छ, रोनाल्डले 100वटा, मैले पनि लगभग 50-60वटा सक्छु होइन। सुषमाले 20वटा, 20वटासम्म चाहिँ सक्छ। तिमी त अनि खालि भात मात्रै खानु नसक्ने हो क्या, अरू त सबै थोक बबाल खान्छौ। यो केटी कस्तो बोल्छ है, सुरक्षा केटीहरूसँग गएको थिएँ होइन, कुन ठाउँ पो गएको थियो यिनीहरू? मुस्ताङमा। अनि यो केटी उहाँ गएन नि, के भन्छ रारा। ल गाइज, अब चाहिँ सुप खाइदिउँ। हाम्रो सुप यस प्रकारको छ। यो पफ सुपमा होइन, हड्डीखुड्डीमा हामीले चना पनि मिसाइदिएको छौँ। Protein plus protein equals to double protein. ए मा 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 Protein square, yeah
Protein square. Protein square.
Protein square, P into P P square है त। ल अब यो एकचोटि सुप ट्राई गरिदिउँ ट्याक्क लाएर। वाउ, प्याज हालिदिउँ न अलिकति यहाँ, प्याज हाल्दा दामी हुन्छ नि सुप। गुड। अचार हालिदिउँ न यो खोर्सानीको होइन, अलिकति घोलिदिउँ त। ल अब यसलाई खोर्सानीको पेस्टलाई पनि यसरी घोलिदिउँ है त। यस्तो दामी टेस्ट हुन्छ नि त। ओहो ओहो हो, न्यापकिन ल्याएन नि आज। वाउ, सुपर छ हाम्रो सुषाले बनाएको।
हड्डी पनि छ गाई।
कस्तो हड्डी? हो, मैले यति छिटो खाइसकेको हो र?
मम्मीहरूलाई चाहिँ सुप पठाउनु बिर्सेछ।
यो मैले छिटो खाइसकेको हो र?
हिजो सबै खाएको हो।
कति कति खायो खाने हुँदैन क्या यसो।
नाङ्लो।
फेरि हाम्रोमा चाहिँ कस्तो खालको चलन छ भने पहिल्यैदेखि आयो क्या, कसले कतिवटा खायो भन्ने कुरा चाहिँ गर्ने बानी छ क्या अचम्म। तर आज चाहिँ थाहा हुँदैन कसले कतिवटा खायो।
मैले
फर्स्ट लटमा 15-15वटा राखेको थियौँ हामीले आफ्नो भाग भनेर, तर खाँदै जाँदाखेरि चाहिँ मिक्सअप भइहाल्यो।
15।
कसले कतिवटा खान्छ आज थाहा हुँदैन। अबदेखि चाहिँ यो गर्ने बानी हटाइदिनुपर्छ। अब यसरी अचारमा च्याप्प लाएर डुबाएर अनि त्यसपछि
वाउ।
वाउ। अनि सबभन्दा दामी चाहिँ मोमोमा कोक।
चिल्डको।
दाँतै ठिटायो मेरो त। झन्डै दाँतै झऱ्यो यार। हाम्रो रोजलले मिठो गरी खान्छ हौ मोमो चाहिँ। पहिला मोमो कम्पिटिसन गर्दाखेरि रोनाल्डले जितेको थियो नि त, प्राइज राखेको थियौँ त्यतिखेर, यसले 1000 जितेको कि 1000।
त मैले जितेको। त्यो ऱ्यामिन च्यालेन्जमा हो, ऱ्यामिन।
2000।
ए रामेन च्यालेन्जमा
मोमो त मैले जितेको।
पिरो चौचौ मोमो तिमीले जितेको हो र? I don't think so, होइन होला।
मैले 7। म 10 राख्नु हो।
अब यो मोमो अलिक सेलाउनु थाल्यो, अब तातो तातो ल्याउनुपर्छ अर्को।
एक नाङ्लो राख्ने।
अब झ्याप्पै ल्याएर भएभरको सबै न त भएभरको सबै मोमो आज यहाँ सकाइदिने नाङ्लोमा। होइन भने यिनीहरू दुईजना रातभरि सुत्दैन, 1 बजेसम्म उठ्छ, दुईवटा फ्रिजबाट झिकेर खान्छ, फेरि सुत्नु जान्छ, फेरि दुईवटा झिकेर खान्छ, त्यस्तो गर्छ होइन होइन।
आज त कम्पिटिसनमा भाँडा पनि परेन अब न।
अब हेर त, यति गरिसकेपछि प्लेट माझ्ने टेन्सन पनि भएन, नत्र मोमो खाएको चिल्लो हुन्छ नि, गाह्रो हुन्छ नि प्लेट माझ्नु। अब यो टक्कसँगले यो बाहिरको सिल्भर फोइल निकालेर फालिदियो, भइहाल्छ।
यो राम्रो हो।
या
15 प्लस 15 कति हुन्छ?
15 प्लस 15 कति हुन्छ तिमी भन। ए अझै गन्दैछ, के हुँदैन
काटेर
अन्त 50 प्लस 60 पो भन्नु आँटेको थिएँ।
यस्तो छ सबैजना, क्यामेरा अन छ यार।
कट गर्नु।
मेरो फेरि नो एडिट नो कट, जस्तो छ त्यस्तै आउँछ क्या।
कट गरेर
जस्तै अब सुरुको अलिकति सानो पार्ट र लास्टको अलिकति सानो पार्ट कट हुनसक्छ, बिचमा भएको चाहिँ ड्याङ्की ड्याङ।
मम्मीले पनि त अब
एकछिन डाइजेस्ट हुँदैन। अनुहार जान्छ।
सुप चाहिँ साह्रै मिठो भएछ। एक त फेरि मलाई चना लास्ट मनपर्छ।
त्यही माथि टक्कसँगले मासुको रस झन् दामी क्या। अनि यो फोनमा एडिट गर्नु चाहिँ लास्ट सजिलो क्या। अब मेरो पुरानो फोनमा त आमामा साउन्ड एडिट गर्नु पर्थ्यो, पिक्चर क्वालिटी एडिट गर्नु पर्थ्यो, स्टेबिलिटी बनाउनु पर्थ्यो, अनि अरू के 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 आमामा राति 2 बजेदेखि 4 बजेसम्म छर्लङ्ग छर्लङ्ग बिहान बनाइदिएको छु क्या एडिट गरेर। तर यो फोनमा चाहिँ टक्कसँगले क्लिप जोड्ने मात्रै काम, अनि फर्स्टको अन गर्दा र लास्टको अफ गर्दाको अलिअलि पार्टहरू हटाइदियो भने बस, न साउन्ड एडिट गर्नु पऱ्यो, न चाहिँ
कोरा गर्नु कोरा
कुरा
कोरा गर्नु कोरा
पिक्चर क्वालिटी एडिट गर्नु पऱ्यो होइन, केही एडिट गर्नु पर्दैन, बस
त्यही हो ड्याडी, हाम्रो ड्याडीको अहिले मागेको छ।
जोइन मात्रै गर्नु पऱ्यो होइन। अनि अलिकति सजिलो भएको छ यो भ्लग। यसमा लगभग 1 घन्टा पनि लाग्दैन यो एडिट गर्नुलाई। सो मैले अघि चारली गएको भ्लगहरू अघि एडिट गरिसकेँ जोडेर होइन।
अघि केटा अघि
अब अहिले भनेको यो खाएको पनि एकैछिनमा एडिट भइहाल्छ, किनभने त्यो जोइन गर्नु मात्रै पर्दो रहेछ क्या। त्यही भएर क्वालिटी भनेको क्वालिटी नै हुँदो रहेछ। अब जे होस् राति म राम्रोसँगले सुत्नु पाउँछु क्या अब चाहिँ। सो अलराइट गाइज, अब यहाँ हाम्रो नाङ्लोमा चाहिँ सकिसकेको छ मोमो। अब सेकेन्ड लट मोमो उता तातिँदैछ, अब 3 सेट आएर झ्याम्मै यहाँ बस्छ आरामले। अब एकछिनमा भेटौँ है त फेरि।
डाइजेस्ट हुनु लाग्छ।
सो हाम्रो सेकेन्ड लट पनि यहाँनिर आइसकेको छ, तातो तातो मोमो देखाउ त सुषमा। अब
अब अझै तातो तातो उता छ नि।
उता कति सेट बाँध्दैछ ल ट्याक्क लाएर। अब अलिकति छ यो सेकेन्ड लटको मोमो, त्यता पनि चिसो हुन्छ भनेर राखेको। यो पङ्खाले सेलाइदिइहाल्छ क्या। अनि यो पङ्खाले दुईवटा काम बिगारिरहेछ, एउटा मोमो छिटो सेलाउने काम गरिरहेछ भने अर्को चाहिँ साउन्डलाई पनि डिस्टर्ब गरिरहेछ क्या, स्याहाँ पारिदिन्छ साउन्डलाई। सो ठिकै छ, अलिकति म्यानेज त गर्नै पऱ्यो होइन। अब ट्याक्क फेरि तातो तातो खाइदिउँ, तातो भएछ अति नै।
त्यसरी खाने
मेरो पनि पोलोस् एकचोटि मुख मजाले, ल एकचोटि ग्वाममै है त पोल्ने गरी। यो अचार हालेर खायो भने अलिकति चिसो हुने रहेछ, अचारले चिसो बनाइदिने रहेछ।
त्यसले सेलाएको हेर्नुहोस् नि अब।
मोमो सेलाएको। सो गाइज हाम्रो स्टाइल कस्तो लाग्यो त्यो पनि भनिदिनु होला होइन। अब मलाई चाहिँ फुडिङ भ्लग गर्नु यस्तो रमाइलो लाग्न थाल्यो कि साइक्लिङ भ्लग भन्दा पनि फुडिङ भ्लग चाहिँ मलाई पुरा इन्ट्रेस्टेड लागिरहेछ।
बोसो कम थियो नि त।
बिहार खाने।
सो यो मोमो भनेको चाहिँ हाम्रो डिनरको सट्टा है, आज हामी खाना खाँदैनौँ, यहाँ ट्याक्कसँगले भातकै सट्टा मोमो खाएको आज। अब एउटा केही न केही भिडियोग्राफी चाहिँ राम्रो एउटा पालिपिलो खिच्नुपर्छ कि यसरी।
उता माथि फुल त
क्यामेरा झुन्डाइदिनु पर्छ है माथि नै।
दुध त ऊ डोरीले बाँधेन अनि मोबाइल अड्काएको
मसँग त्यो थियो नि त, के भन्छ त्यसलाई,
मोबाइल स्ट्यान्ड।
मोबाइल स्ट्यान्ड, त्यो ट्राइपोड टाइपको। अनि यो मोबाइल नयाँ मोबाइलमा धेरै च्यापिन्छ भनेर असर पर्छ भनेर रोनाल्डले नच्याप्नु भन्यो, छोडिदिएको। सो अलराइट गाइज, अब अलिकति छ मोमो होइन यहाँनिर सेकेन्ड लटको, उता भाँडामा पनि छ। अब थर्ड लट फेरि आउँदैछ।
यहाँ कोही
अब यति बाँकी छ, अब अलिकति चाहिँ मजाले खाउँला अनि फेरि लास्टमा फेरि भेटौँला है त। So all right, see you guys. ल अब सेकेन्ड लटको लास्ट ट्रिप है त यो, ट्याक्क लाएर। रोजौ मिठो भइरहेछ कोक, ए कोक अरे मोमो मुखमा अटी नटिहालिरहेछ। सुषमा मोटामोटी अगाइसकेछ है।
कसले खाइसक्छ खाइसक्दैन यो।
खोइ रोजलको सुप खाइसकेको? ए ल ठिक छ ल।
मैले खाइदिएँ।
भयो।